आज स्थानीय नेपाली साहित्य सम्मेलन भवनमा साहित्य तृष्णा पत्रिकाको विमोचन गरियो। यसै अवसरमा साहित्यकार एम पथिक र कवयित्री पवित्र लामालाई सम्मान पनि जनाइयो।
हाम्रा बुद्ध हँसिया र हथौडा आस्थाको शराबमा चुर्लुम्म डुबाइदिँदा।
विमर्श गुरुङज्यू, उहाँलाई पनि मञ्चमा आइदिन भनी निवेदन गर्दछु।
नमस्ते सम्पूर्ण डिटिभी च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक मानवहरूमा म रोशन राई चोटको नमस्कार। यो साहित्य तृष्णा पत्रिका जुन हामीले विगत वर्षदेखि सुरु गरिरहेका छौँ, यो साहित्य तृष्णा पत्रिका हाम्रो समकालीन साथीहरू मिलेर हामीले सुरु गरेका हौँ। अनि हामीले पहिलो अङ्क चाहिँ हामीले यो विविध रूपमा निकाल्यौँ, जस्तै त्यसमा कथा, कविता सबै साहित्यका सम्पूर्ण विधा समावेश गरेका थिए। तर यसपल्ट भने हामीले अब यसपल्टदेखि उता चाहिँ हामीले एउटा विशेष अङ्क निकाल्ने सोचेको छौँ। अनि यसपालिको हाम्रो अङ्क चाहिँ बाल साहित्य विशेष अङ्क रहेको छ। अनि विगत वर्ष यो साहित्य तृष्णा परिवारले चाहिँ एउटा साहित्य तृष्णा सम्मान अनि स्वर्गीय सुमिता राई स्मृति पुरस्कार पनि दिँदैछ। स्वर्गीय सुमिता राई चाहिँ मेरै आमा हुनुहुन्छ, उहाँको नाममा एउटा पुरस्कार पनि गरेको छु मैले है। अनि हामीले लास्ट इयर चाहिँ यो डाक्टर सुमन बान्तवालाई दिएको थियौँ भने साहित्य तृष्णा सम्मान चाहिँ हामीले डाक्टर टेरेन्स मुखियालाई गरेको थियौँ। अनि यस वर्षको हामीले साहित्य तृष्णा सम्मान चाहिँ हामीले साहित्यकार एम पथिकलाई गरेका छौँ भने अनि हामीले स्वर्गीय सुमिता राई स्मृति पुरस्कार चाहिँ हामीले कवि कवयित्री पवित्र लामालाई गरेका छौँ।